अहिले हामीसँग हुनुहुन्छ एसकेएमका यस्ता नेता हुनुहुन्छ जसले चाहिँ 2014को 19मा चाहिँ वेस्ट डिस्ट्रिक्टबाट लडेर उहाँले हार्नु भएको थियो उहाँ चाहिँ, तर पनि निरन्तर उहाँ लडिराख्नु भयो त्यहाँबाट र पार्टीले मान्ने गर्छ कि यसपालि 6वटा सिट आउनुमा चाहिँ एसकेएमको चाहिँ उहाँको धेरै हात छ भनेर, र उहाँ हुनुहुन्छ लोकनाथ नेपालज्यू। सर्वप्रथम तपाईँलाई बधाई अनि शुभकामना हाम्रो तर्फबाट छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
अच्छा, यो कतिको सत्य हो कि जुन चाहिँ तपाईँले अब 2014को चुनावमा तपाईँहरू अब साउथ वेस्टबाट एउटा पनि सिट आएको थिएन तपाईँहरूको है, र त्यसमा चाहिँ अब तपाईँको पार्टीले भन्छ तपाईँको ठुलो हात छ त्यसमा चाहिँ योपालिको साउथ वेस्टबाट जिताउने 6वटा सिट र साउथबाट पनि जिताउने तपाईँको ठुलो हात छ भनेर चाहिँ।
यो कति कुरा सत्य हो, तर म सबभन्दा पहिला चाहिँ हामीले 2014मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्माननीय अध्यक्ष श्रीमान PS गोलेज्यूले जब मलाई टिकट दिनुभयो गेजिङ बर्मेक निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व गर्नु, अनि म सबैभन्दा पहिला उहाँलाई धन्यवाद दिन्छु। अनि हामी भोट लड्यौँ, सानो मार्जिनले 639 भोटले म हारेँ। यसलाई मार्जिन गर्नु हो भने 320 भोट ल्याउँदा म जित्दै थियो। तर जब भोट सकियो, भोट सकिएपछि हाम्रो पार्टीमा अब हताश निराश पनि भयो कतिजनालाई। तर मलाई चाहिँ यस्तो लाग्छ, म एउटा सिक्किम सशस्त्र प्रहरीमा कार्यरत भएँ र 2013को डिसेम्बर महिनामा जब मैले आर्म पुलिसलाई छोडेर राजनीतिमा मैले पाइला टेक्यो र मलाई अध्यक्ष महोदयले पश्चिम जिल्लाको एउटा भार पनि दिनुभएको थियो अनि सँगसँगै टिकट पनि दिनुभयो, भोट लड्यो। अनि मलाई यति नै हो, म एउटा फोर्सको मान्छे अनि मलाई एउटा परिवार, मेरो बाबा आमाले एउटा इमान्दारीको कुरा सिकाउनु भएको छ अनि मैले ईश्वरबाट त्यो इमान्दारीको कुरा जानेको छु, बुझेको छु। यसले गर्दाखेरि मैले कहिले पनि, म हार्यो ठिकै छ, तर सबभन्दा पहिला मैले मेरो सम्पूर्ण गेजिङ बर्मेकको जनतालाई घर घरमा गएर तपाईँहरूले भोट दिनुभयो अनि मैले यत्रो बेसी भोट पाएँ, तर म पराजित भएँ र तपाईँहरूलाई धन्यवाद छ मलाई यसरी सपोर्ट गर्नुभएकोमा भनेर गाउँ गाउँ घर घर एउटा नछोडी हिँड्दाखेरि कतिजनाले यो लोकनाथ पागल हो, भोट हारेर पनि गाउँ गाउँ घुम्छ भन्ने कुराहरू पनि भयो। तर पनि मैले त्यसलाई आशीर्वादै सम्झेँ, ठिकै छ, पागल भए पनि ठिकै छ। अनि त्यो कुरालाई मैले निरन्तर राखेँ। त्यस पश्चात मलाई एसकेएम पार्टीको सिइसीबाट मलाई वेस्ट सिक्किमको अर्गनाइजेसनको जिम्मा दिएको थियो अनि त्यो मैले सम्हालेर आइरहेको थिएँ। त्यस पछाडि फेरि मलाई वेस्ट सिक्किमको जेनरल सेक्रेटरी इन्चार्ज पार्टीले मनोनित गर्यो। कुनै दिन मैले खाली नराखिकन जनताको अगाडि गेजिङ बर्मेकमा मरौ परौ दुःख सुख पहिरो बाढी इत्यादि कुराहरू हुन्थ्यो, त्यति बेला म पुग्थेँ अनि उहाँहरूको आवाज बनेर म हिँडिबसेँ, हिँडिबसेँ, हिँडिबसेँ। अनि अरू निर्वाचन क्षेत्रहरूमा पनि हामीले कार्यक्रम गऱ्यौँ। पहिला जब भोट हारियो त्यस पश्चात 7 जना एमएलए पनि बिक्यो अनि धेरै पार्टीमा खैला बैला मचिन्थ्यो। हामी पार्टीको मिटिङ बोलाउनुको लागि कोसिस गर्दाखेरि 20 जना 30 जना मान्छे जुट्नु साह्रो पर्थ्यो। त्यस्तो स्थितिबाट पनि हामीले हरेस नखाइकन दिनरात मेहनत गर्दाखेरि र यसपालि मैले एउटा कुरो सिकेको छु, मैले पश्चिम सिक्किमबाट 1814 भोट बेसी ल्याएर एउटा मार्जिनले एउटा ऐतिहासिक जित गेजिङ बर्मेकको जनताले म जस्तै एउटा सानो पोस्टमा काम गर्ने मान्छेलाई एउटा गरिब दुखीले, धनी मानीले, ज्ञानी बुद्धिजीवीले सबैले सपोर्ट गरेर यो एउटा ऐतिहासिक जित गराउनुको लागि सबभन्दा पहिला चाहिँ म मेरो यो भूमण्डल बनाउने, जसले तपाईँ र हामी बोल्दैछौँ नि उहाँलाई रच्ने बनाउने ईश्वर हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन्छु। त्यस पश्चात म मेरा बाबा आमालाई धन्यवाद दिन्छु, उहाँहरूले मलाई जन्म दिनुभयो यो भूमिमा, उहाँको थ्रोबाट म आएँ। मेरो परिवारमा बाबा आमालाई धन्यवाद दिन्छु अनि म मेरो घरको परिवारलाई धन्यवाद दिन्छु, जसले मलाई आफू सबै कुरोको परिस्थितिमा परेर पनि मलाई मेरो श्रीमती अनि मेरो सबै परिवारको सदस्यले सहायता गर्नुभयो। अनि सबैभन्दा बेसी चाहिँ म गेजिङ बर्मेकको कार्यकर्ता, CLC president, secretary, ward president, जिपियुको कमिटी, नारी शक्ति, युवा शक्ति, गुरुजी वर्गदेखि लिएर कर्मचारी, भूतपूर्व कर्मचारी, फ्रन्टल अर्गनाइजेसनको तबका तबकाको जति कमिटी हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो एकदम नै हृदयबाट धन्यवाद छ, किनभने उहाँहरूले कहिले पनि नेगेटिभ कुरा गर्नु भएन। अनि हाम्रो टिम यति राम्रो मिलेको थियो। म त एउटा सम्पन्न व्यक्ति होइन, म एउटा आर्थिक अवस्थामा पनि ठिकैको मान्छे हो। त्यसले गर्दाखेरि हरेक कुरा उहाँहरूले आफ्नो पैसाले आफ्नो गाडी कुदाएर आफै भोकै हिँडेर पानी झरीमा पनि लु यसो गरौँ भन्दा सबै कमिटी हाम्रो जम्मै जिपियुबाट सबैले यति बेसी सपोर्ट गर्नुभयो। र म यसमा सबैभन्दा बेसी श्रेय चाहिँ हाम्रो गेजिङ बर्मेकको जनतालाई, पश्चिम सिक्किमको जनतालाई र यो 6वटा सिट हाम्रो आयो पश्चिम सिक्किममा एउटा इतिहास हो, किनभने पहिला 14मा हामी सबै हारेका थियौँ भनेदेखि यसपालि चाहिँ यो 80% जित हो। दुईटा सिट पनि हामी हार्यौँ, तर त्यो पनि एकदम नै कम्ती मार्जिनमा। र म सबै क्षेत्रको जनतालाई एउटा महासचिव प्रभारी पश्चिम जिल्लाको हैसियतमा अनि म एउटा उम्मेदवार भएको हैसियतमा म मेरो सम्पूर्ण हृदयबाट उहाँहरूलाई धन्यवाद पनि चढाउँछु।
अच्छा, यो जुन चाहिँ पश्चिम जिल्लाले भन्दाखेरि पश्चिम जिल्लामा अब तपाईँ अब तीको निवासी हुनुहुन्छ, तपाईँले सबै कुरा देखिराख्नु भएको छ है। तपाईँलाई त्यो क्षेत्रमा चाहिँ अब काम गर्नु लागि चाहिँ कतिको च्यालेन्जिङ लाग्दैछ तपाईँलाई?
ठुलो चुनौती छ पश्चिम सिक्किमलाई। एसडिएफ पार्टीले मैले अस्ति भोट जित्ने बित्तिकै पनि एउटा यसरी इन्टरभ्यूमा मलाई सोधिएको थियो, मैले भने एकदम नै हामीलाई हेला गरेको जिल्ला चाहिँ पश्चिमको हो, किनभने न त रोड राम्रो छ, न पिउने पानीको व्यवस्था छ, न त हस्पिटल राम्रो छ, न त्यहाँनिर बजारमा एउटा अहिलेसम्म गाडी राख्ने प्लाजा धरी छैन। अनि यति साह्रो असुविधा छ। अनि ठुल्ठुलो कुनै कम्पनीजहरूदेखि लिएर केही पनि मान्छेले गरिखाने त्यहाँ उपाय अहिलेसम्म एसडिएफ पार्टीले वेस्ट सिक्किमलाई गरेको छैन। यो एउटा ठुलो चुनौती छ एसकेएम पार्टीका सम्माननीय अध्यक्ष महोदय, जसले चाहिँ आज नेतृत्व दिनुभएर यो सरकार बनिँदैछ। अब भोलिको दिन शपथ ग्रहण गर्ने दिन आएको छ। यो एउटा सिक्किमको इतिहासमा 25 वर्ष सिक्किमका जनताहरूलाई शोषण गरेर बसेको सरकार अब ढलेको छ र भोलि सरकार बनिन्छ। तर हाम्रो सरकार र अध्यक्ष महोदयले जुन नेतृत्व दिनुहुन्छ यो एउटा विश्वमा ऐतिहासिक सरकार हुन्छ। हामी जम्मै जति पनि विधायकहरू बनेका छौँ हामी इमान्दारी साट्छौँ, जनतालाई हाम्रो इमान्दारिता साटेर अनि जति सकिन्छ सरकारको तर्फबाट हुने र आफ्नो तर्फबाट हुने योगदान हाम्रो सिक्किम निर्माण गर्नको लागि पश्चिम जिल्लालाई निर्माण गर्नु सँगसँगै अन्य जिल्लाहरूलाई पनि निर्माण गर्नु हामी अगाडि बढ्नेछौँ। र यो चुनौती हाम्रो अगाडि ठुलो छ, किनभने केही काम भएको छैन अहिलेसम्म।
अच्छा, यसलाई यो चुनौतीलाई तपाईँले कसरी पूर्ण गर्नुहुन्छ र कति दिनमा गर्नुहुन्छ यसो आशा लाग्छ?
अब यो दिन 5 वर्ष सरकार चल्छ हाम्रो, 5 वर्ष बादमा फेरि हामी काम गर्छौँ, अर्को पालि 32 सिट आउने पक्का हो, हामी बनाएर छाड्छौँ। जतिजना निर्वाचित भएको छ, जतिजना निर्वाचित हुनुभएको छैन, सबै बराबर हो, उहाँहरू सबैले आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुहुनेछ, यो हाम्रो विश्वास हो। अनि यो यति दिनमा सक्छौँ भनेर अहिले मैले भन्दाखेरि त्यो सही नहोला।
सायद जनतालाई वचन त दिनुभएको छ।
जनतालाई हामीले वचन दिएका छौँ, सरकारको कोष एक पैसा पनि तलमाथि नगरेर जनतालाई जे पुग्नुपर्छ त्यो डाइरेक्ट पुर्याउने जिम्मेवारी हामी लिन्छौँ। अनि त्यो चाहिँ 25 वर्ष एसडिएफ पार्टीले गरेको काम, यो जुन कुराहरू गरेर सिक्किमे जनतालाई धोका दिएको छ, 5 वर्षमा त्यसको 100 गुणा बढी काम गरेर देखाउने हामी कोसिस गर्छौँ।
धेरै धेरै धन्यवाद तपाईँलाई। र उहाँ हुनुहुन्थ्यो पश्चिम जिल्लाबाट गेजिङ बर्मेकबाट जितेर आउनुभएका एमएलए लोकनाथज्यू र म अजय अग्रवाल, सिक्किम क्रोनिकल। धन्यवाद।